ओइ भैँसकी यहाँ त इफेक्ट पनि मिल्छ। ओए भा, यहाँ त इफेक्टमा पनि भिडियो गराउनु मिल्छ त यार। हेलो दोस्तो, good morning and welcome to my new vlog. सबैजनालाई स्वागत छ मेरो नयाँ भ्लगमा। I hope सबैजना सन्चै फिट एन्ड फाइन हुनुहुन्छ होला। आज इन्ट्रोमा पनि राम्रो राम्रो देख्नुभयो होला नि मलाई। अलिक टाढा पनि अल्ट्रावाइडमा खिचे जस्तो फिल भएको छ। बाबाकोमा अलिक क्लियर पनि राम्रो आएको छ। चस्मा चाहिँ लाएको छैन आज। अनि नुहाएर आएको क्या गाइज यार, नुहाएर आएको के अरे, नुहाएर आएर अरूलाई शीतल हुन्छ मुला साग, मलाई भने चाहिँ लास्टै गर्मी हुन्छ कि। मलाई राम्रो देखिन्छु कि नलागिकन हुन त म त्यसै हेन्सेको जस्तो भए पनि राम्रो देखिन्छ छैन र। आजकल निन्द्रा नपुगेर मुला साग यहाँ घाउ घाउ हुन थाल्यो यार। सुतिन्छ 12-1 बजे गेम हेरेर, अनि बिहान उठिन्छ फेरि गेम हेरिन्छ। आज ब्राजिलको हेरेको, नेमार त खेल्यो के अरे इन्टरभल पछि, तर गोल चाहिँ हानेन। Let's see round of 36मा हुनुहोस्। अनि गर्मी चाहिँ केही चालु भइसकेछ, बाहिर पनि एकदम कडा घाम छ, पनि एकदम मजाको कडा भन्दा नि कडा घाम लागिरहेको छ यार। ऊ त्यहाँ चाहिँ म गाइज घर बन्नु थालेको, फेरि कति हिँड्छन् गाडीहरू यार। शीतल फेरि हरिप चिसो आएको चाहिँ घाम हो नि त, पसिना नै आएर होला सायद, हावा लगाएको पनि चिसो सुन फिल भएको के। उही भैँसकी यहाँ के हो, यहाँ त इफेक्ट पनि मिल्छ। ओए भा, यहाँ त इफेक्टमा पनि भिडियो गराउनु मिल्छ त यार। नेपालको जर्सी। होइन के हो, आज ब्राजिलले जित्यो भनेर पानी पर्न थालेको हो कि फिफाले एन्फालाई ब्यान्ड हान्नु भनेर पानी पर्न थालेको हो कि के हो, कुरो त अत्तो पत्तो भएन त। म चाहिँ आज अलिक ढिलो आएँ होइन, एउटा ठाउँमा जान थियो, 10 बजे बल्ल यहाँ, अब आधी घन्टा बस्यो, अब चाहिँ झाडु पोछा लगाऊँ। अनि एउटा कुरो, एन्फालाई कहिले फिफाले ब्यान्ड हान्छ, कहिले फिफाले ब्यान्ड हान्छ भनेको नभन्दै हानिदियो नि त फिफाले ब्यान्ड। ब्यान्ड त नै सस्पेन्ड, सस्पेन्ड पनि एउटा टाइपको ब्यान्डै हो त हो होइन। ब्यान्ड भनेको त पुरै ब्यान्ड हो नि, तर सस्पेन्ड अब कति दिनको कति महिनाको लागि हान्दैछ। कामै त्यस्तै गर्छ नि त त्यहाँभित्र भएका मान्छेहरूले। प्लेयरको त गल्ती छैन, त्यहाँभित्रको म्यानेजमेन्ट। अबको संसद भवनमा होइन अरू कोही उफ्रिन्न कि एमालेको त्यो एन महर कि त्यो गोरु काले, अनि कि अर्को हर्क साम्पाङ। हर्क दाइले गरेको चाहिँ सुहाउँछ, किनभने चाहिँ उहाँ नयाँ, तर पुरानोले गरेको चाहिँ सुहाउँदैन के। उफ्रिने भनेको त एन महर हो। सामान्य ज्यू, फिफाले एन्फालाई ब्यान्ड हानिदियो, अब यसमा चाहिँ के गर्ने विधि छ हजुरहरूको? गर्छ आफ्नो पाला, के के भयो थाहा छैन, उफ्रिने भनेको त्यही हो। टायरहरू भित्र गएर राखेर आउँछु, अहिले फेरि मान्छे आयो भने ल्याए हुन्छ। यसलाई भित्र राखिदिउँ, अनि त्यसपछि यता बढाएर यहाँ पनि मिलाउन छ कि अझै दुइटा टायर पनि यत्तिकै फालेर राखेको छ, मिलाउन छ, यो मिलाउन छ। मुला साग मास्टर आएछ यार, झिक्नै मिल्दैन यार, कति गाह्रो हुन्छ, जबरजस्ती झिकेको अस्ति त, अनि यहीँ राख्दैछु। एउटा झिक्नै नमिल्ने भयो यार। यहाँ अलिकति छ, अनि यो कतिवटा छ, ए छवटा हो, यो पनि लिएर जाउँ, लिएर गएर यता राख्दैछु त, घर त के अरे नि होइन। अनि यहाँ बोतलमा कालो सुलेसन पनि भर्न छ अझै, यो पनि यहाँ राखिदिउँ है त। गाइज पानी पर्दैन हुन्छ नि, आनन्द आउँछ यार गाइज। झाडु पोछा चाहिँ लगाइयो, अब पानी पर्ला भनेको मुला साग यार, पानीले त धोका दिन्छ कि क्या हो भने, रोप्ने बेला भन्छ, रोप्ने बेला पानी पर्दै हुन्थ्यो, पानी परेन भने फेरि एमाले विरोध गर्छन्। महर भन्ने दाजुले सरकारले ध्यान दिन पर्यो, पानी किन परेन, किसानहरूले दुःख पाए, पानी पारिदिन पर्यो। के भन्छ अरे, बालेनले पानी पार्दैन विरोध गरेर मुर्दाबाद मुर्दाबाद। आएको त अघि नै हो, अहिले बल्ल भ्लग बनाएको यार, बिर्सेर भिडियो एडिट गर्न थियो नि त, त्यही भएर। अहिले मेवा खाँदैछु, हेर्दा काँचो छ मुला साग, मिठो छ यार, तर हेर्दा काँचो भए पनि काँक्रा चबाए जस्तै, काँक्रा र मुला चबाए जस्तै खाएको। अब यतातिर त हावा लाग्ने कुरो छैन, हल्का हल्का हावा लाग्छ, त्यो पनि तातो। पानीको त कुरै छोडिदिउँ, बादल गर्छ, पानी पर्दैन, जुन गाई छेकिरहेछ झन् पानी पर्दैन फेरि। गाइज अब चाहिँ भात खाने होइन, आज चाहिँ एकादशी, अब म मुला सागले चाहिँ व्रत गर्न सक्दैन है, अब भात चाहिँ खान पऱ्यो होइन गाइज। अब पापी पेट पाल्न पऱ्यो, यत्रो भुँडी छ मुला, यत्रो भुँडीलाई पाल्न पऱ्यो, हाम्रो भुँडी हुन्छ कति त्यहाँ सेल्सहरू छन् तिनीहरूलाई पाल्न पऱ्यो, त्यही भएर मैले चाहिँ भात खाँदैछु है त गाइज। आज भोक लागेर कि के हो, यो तरकारी मन पर्थेन अनि मिठो लागिरहेको छ कि आज यार मलाई। मनै पर्थेन यो सेमीको तरकारी मलाई। आज भोक लागेर मिठो भयो। फाइनल्ली पानी पर्यो, साँझ पख पानी परेछ, अलि धेरै मजाले परोस् अनि बाटो पुरा तातो भएको चिसो होस् अनि यो भित्ता तातो भएको पनि चिसो होस्, आनन्द बल्ल हुन्छ कि। अनि के कसो भजनमा जाने भनेको मलाई पानी पर्छ यार, अलि ठुलो परिदियोस् न बरु, बल्ल मजा आओस् न यार। आज एकादशी नि त गाइज। साग झन् पानी पर्छ भनेर खुसी भएको त हावा लगाइदियो त, अनि कहाँबाट परोस् नि अब पानी यार। आवाज सुन्नु है हावाकै, क्या मजाको हावा आएको छ यार, तातो हावा आयो फेरि पानी परेर पनि। एउटा हावा चलोस् भनेको होइन कि मलाई साग पानी परोस् भनेको। क्या मजाले उडिरहेको छ कपडा यहाँ, हावा पनि कडा आएको छ के अरे नि। मलाई नि उडाउनु, उडा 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 उडा। पानी पर्के पानी, हावा होइन लैटाडा। अन्त औडै नि आयो त यार गाइज, भरिरहेको छ पानी त यार। मासतिर हेरौँ, ओए ले यहाँ पनि यहाँ चाहिँ पानी त यार, पुरै भित्र मासतिरबाट चुइएको क्या बोरा राखिदिन पर्छ यहाँ। यहाँबाट हो कि कहाँबाट चुइएको यार, यहाँबाट त पुगेको थिएन गाइज होइन, यहाँबाट आएको पनि तल खस्छ क्या पुरै। बोरा राखिदिनु पऱ्यो नि यो लगाएर। यहाँ त बरु बोरा लगाइदिनु भएको छ बाबाले, ठिकै छ। पानी फेरि मुला साग अहिले आएर हैरान यार। यो लिएर जानु होला guys, let's take this. सायद नजाला तल होइन र, लास्ट आयो क्या पानी, यताबाट पनि आएर अहिले लास्टै आएछ क्या पानी पनि यार। सिधा पानी आएन भने नि मुला कहिले यता पश्चिमबाट आउँछ, कहिले उताबाट आउँछ, कहिले यताबाट आउँछ, औडा अहिले चाहिँ यताबाट आएको छ कि पुरो। यहाँ त राईले अझै एउटा बोरा चाहिन्छ कि क्या हो, यसलाई पनि यता आउने गराइदिउँ न, धारा गराइदिएपछि यतै बगिरहेको छ कि अनि बास भइ त हाल्यो के अरे नि। भिडियो हेर्दै थिएँ, लाइन गयो बाहिर चाहिँ औडा पानी परिरहेछ। अब अहिले टाइम चाहिँ कति भयो भन्दाखेरि टाइम चाहिँ 9 बजेर 51 मिनट भयो। हेर्दा हेर्दा लाइन गयो। अब मैले पनि बन्द गरिदिउँ के छ र गाइज। अब भोलि बिहान अपलोड गर्ने भिडियो। भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। Bye bye, tata, see you next vlog, bye bye. कहिले काहीँ यस्तरी नि भ्लग इन्ड गरौँ न।
Hanging on, walking tall. Some days I got no use for it all.